हामी धन्यवाद छौँ।
अनि म तपाईँको पवित्र स्तुतिमा आउँदछ।
हालेलुया।
येशू राजा, मेरो घमण्ड छ। तपाईँले नै हामीलाई यति सुन्दर जीवन दिनुभएको छ। हामीलाई त्यो सांसारिक प्रेमहरूबाट, सांसारिक कुराहरूबाट निकालेर हामीलाई आनन्द जीवन दिनुभएको छ। हालेलुया। मेरो जीवन तपाईँमा बढ्नुहोस्, तपाईँको इच्छा पुरा होस् र तपाईँको महिमा प्रकट होस्। तर मेरो प्रेम, अनुग्रह र शक्ति मेरो जीवनमा देखियोस्। म तपाईँको पवित्र स्थानमा उपस्थित भएर विनम्र भएर आउन चाहन्छु। मेरो घमण्ड, मेरो आफ्नै इच्छा, मेरो स्वार्थ र मेरो आत्मनिर्भरता मेरो जीवनमा तपाईँ बढ्नुहोस्, तपाईँको इच्छा पुरा होस् र तपाईँको महिमा प्रकट होस् ममा। म होइन, तर तपाईँको प्रेम, अनुग्रह र शक्ति मेरो जीवनमा देखियोस्।
वचन पढ्ने, भोक प्रार्थना गर्ने चाहना मलाई दिनुहोस्। तपाईँलाई अझ नजिकबाट चिन्ने हृदय दिनुहोस्। मेरो हृदयलाई तपाईँको आत्माले भरिदिनुहोस्। जब म कमजोर हुन्छु, तपाईँको प्रेमले मलाई तानिरहोस्। जब म थाक्छु, तपाईँको उपस्थितिले मलाई नयाँ शक्ति प्रदान गर्नुहोस्। तपाईँको तृष्णा, तपाईँको तृष्णा दिनुहोस्, हामी पिउन चाहन्छौँ येशू। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, परिस्थितिमा होइन, तर केवल तपाईँको रहोस् येशू। तपाईँ मेरो शरणस्थान, मेरो चट्टान हो येशू। मेरो आशा, मेरो उद्धार हुनुहुन्छ येशू। हालेलुया। अरू जस्तो कोही छैन येशू, अरू तपाईँ जस्तो छैन। तपाईँ मात्र योग्य हुनुहुन्छ, तपाईँ मालिक हुनुहुन्छ, हाम्रो राजा हुनुहुन्छ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सबैभन्दा उच्च छ तपाईँको नाम येशू। येशू, मेरो आत्मा तपाईँको लागि तिर्सिछ। हालेलुया। सुक्खा पानी खोज्ने मेरो।
म तपाईँको आवाज सुन्न चाहन्छु। म तपाईँको उपस्थितिमा बस्न चाहन्छु। मेरो खाली हृदयलाई तपाईँको आत्माले भरिदिनुहोस्। मेरो कमजोरीलाई तपाईँको शक्तिले ढाकिदिनुहोस्। र मेरो जीवनलाई तपाईँको आनन्दको पात्र बनाइदिनुहोस्।
हालेलुया। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया। हामीलाई सहायता गर्नुहुने परमेश्वरलाई धन्यवाद। हालेलुया।
मेरो हृदय तृषित छ।
हालेलुया।
केही समय हामी शान्त रहनेछौँ र परमेश्वरको उपस्थितिलाई हामी यो समय थाहा गर्नेछौँ, हाम्रो हृदयमा खोल्नेछौँ र यो समय हामी केही समय हामी आवाजहरू निकाल्ने छैनौँ र हामी केही समय शान्त रहनेछौँ। र यो समय परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। यो समय हामी उहाँलाई हामी स्वागत गर्नेछौँ। यो समय
हालेलुया, प्रभु तपाईँलाई धन्यवाद।
रोमी 12:1 यसो लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनिकन प्रेरित पावलले यसरी लेखिएको छ। प्रियहरू, यो समय हाम्रो परमेश्वरले जिउँदो बलिको रूपमा परमेश्वरलाई ग्रहण योग्य तुल्याउनको, परमेश्वरलाई ग्रहण योग्यको रूपमा हामी यो समय हाम्रो जीवनलाई हामी यो समय हामी परमेश्वरमा अर्पण गर्नेछौँ र परमेश्वरको बिचमा यो समय हुनुहुन्छ। धन्यवाद परमेश्वर पिता, तपाईँ परमेश्वरलाई। प्रभु तपाईँ हामीसँग रहनुभयो, तपाईँ हामीसँग हुनुभयो र हाम्रो हृदयहरू तपाईँ परमेश्वरप्रति हामी केन्द्रित गऱ्यौँ र तपाईँ परमेश्वरलाई ग्रहण योग्यले तुलाएका छौँ। प्रभुलाई धन्यवाद। हाम्रो हृदयहरू तपाईँ परमेश्वरलाई हामी चढाएका छौँ, जिउँदो बलिको रूपमा यो हाम्रो हृदयमा अर्पण गरेका छौँ।
हालेलुया।
प्रभु हामी तपाईँ परमेश्वरको महिमा र प्रशंसा गरेका छौँ। प्रभु हामीले चढाएका आराधना, महिमा, प्रशंसाका धुनहरूबाट तपाईँ परमेश्वर उचालिनु भएको होस्। पिता परमेश्वर, पुत्र मसीहको नाउँमा हामी तपाईँको नाउँलाई उचालिएका छौँ। तपाईँ परमेश्वरको बिच तपाईँ हुनुभयो, तपाईँ परमेश्वरको आराधनामा तपाईँ विराजमान हुनुभयो, हाम्रो आराधनामा तपाईँ परमेश्वर सहभागी हुनुभयो। हामी तपाईँ परमेश्वर हाम्रो हृदयबाट तपाईँ परमेश्वरको धन्यवाद दिन्छौँ। तपाईँ धन्यवादको परमेश्वर, आदरको परमेश्वर, महिमाको परमेश्वरलाई धन्यवाद। तपाईँ परमेश्वरलाई प्रभु तपाईँ मात्रै प्रशंसाको योग्य, आदरको योग्य तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरको वचनमा तपाईँले भन्नुभएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भन्नुभएको छ। तपाईँ परमेश्वरले त जिउँदो साहस दिनुभयो, त्यो जीवित साहस हामीलाई दिनुभयो। तपाईँ परमेश्वरले दिनुभएको साहसले हामी तपाईँ परमेश्वरको प्रशंसा गर्छौँ। यहोवा परमेश्वर, यहोवा राफा, यहोवा शालोम, यहोवा निसी, एडोनाई, एल शद्दाई परमेश्वर, अल्फा र ओमेगा, इमानुएल परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वर, तपाईँ विजय, हाम्रो जीवनमा परमेश्वर विजयको झन्डा बन्नुभयो। जब हामी हारेको अवस्थामा, हारेको बेलामा तपाईँ हाम्रो झन्डा बन्नुभयो। प्रभु तपाईँ विजय बन्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वरको उपस्थितिको निम्ति धन्यवाद। प्रभु करोडौँ मानिसहरूले आजको दिनलाई देख्न सकेका छैनन् होला, तर आज तपाईँ यो साँझ यो दिन देख्नको निम्ति तपाईँ परमेश्वरले जिउँदो साहस दिनुभयो। तपाईँलाई धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु हामीले बजाएका बाजागाजाका धुनहरूबाट, हामीले गाएका भजन कोरसहरूबाट तपाईँ परमेश्वर हाम्रो बिचमा उचालिनु भएको निम्ति तपाईँलाई धन्यवाद। तपाईँ महिमाको योग्य परमेश्वर, तपाईँ महिमाको राजा, तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो किल्ला, तपाईँ परमेश्वरलाई धन्यवाद। सबै आदर, महिमा, प्रशंसा, स्तुति, प्रशंसा तपाईँ परमेश्वरको हातमा राख्दछौँ। लिनुहोस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, यो समय हामी सबैजना बस्नेछौँ र हामी आराधना।